10, 5।
के स्वाङ पारे नि यो?
स्वाङ पारे हो। उहाँ आज रात बार्दैछन्। आज पनि मैले रात पाइनँ भने कसरी तिनीहरूको बङ्गारा खुस्काउने भनेर प्र्याक्टिस गरिरहने। हिँडेँ म अहिलेलाई।
नमस्कार है, नमस्कार।
नमस्कार।
हामीले भोलि बिहान राहत दिन्छौँ भनेको थियौँ नि, ए दिन ल्यायौँ त हामी त।
धन्यवाद धन्यवाद। ल पाउनु त खै।
अँ, यति सजिलै कहाँ पाइन्छ? यहाँ हामीलाई बाढी पीडितको राहत भ्रष्टाचार गरी खायो भनेर आरोप लगाइरहेछ। पहिला तपाईँले राहत पाएँ भनेर भन्नुहोस्, हामी टिभीमा दिनको लागि क्यामेराले खिच्छौँ, रेडियोमा सुनाउनको लागि हामी रेकर्ड गर्छौँ, अनि मात्रै तपाईँलाई राहत दिन्छौँ।
ए त्यसो भए त भनिहाल्छु नि, के भन्नु पर्यो?
ल एकछिन एकछिन है, ल camera camera mic mic mic. ल तपाईँले अब 1 लाख नगद र 50,000 जिन्सी पाएँ भनेर भन्नुहोस्। ल रेडी, उता खिच्नु न उता।
ल मैले 1 लाख नगद र 50,000को जिन्सी एकछिनपछि पाउँछु।
एकछिन पछि होइन, पाएँ भन्नुहोस् न।
सरहरूले पाएँ भन्नुभयो, तर पाएकै छैन है।
अरे शिव, यो तपाईँ अहिले बोलेको भरे टिभीमा रेडियोमा आउँछ क्या? पाएँ भनिदिनुहोस् न हाँसेर।
ल है त, मैले 1 लाख नगद र 50,000 बराबरको जिन्सी पाएँ। म एकदमै खुसी छु। तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र यस्तै गरी बेला बेला बाढी पहिरो मलाई लागिरहोस् पनि भन्न चाहन्छु। ल जा, लौ त 1 लाख रुपियाँ पाउँछ।
एकछिन है, उहाँलाई 1 लाख दिनुहोस् त।
1 लाख?
अँ
ला सर, 1 लाखको चेक त साट्नै बिर्सेछ।
ए तेरिका, तपाईँ पनि, तपाईँ ढुक्क हुनुहोस्, हामी तपाईँलाई 2-4 दिनमा नगदै दिन्छौँ।
नगद छैन भनेदेखि चाहिँ 50,000को जिन्सी भए पनि पाउँछ भाउ। अब
जिन्सी पनि पुरै दिनुहुन्थ्यो नि, तर के गर्नु, अरूलाई पनि बाँड्नु छ। तपाईँको भागमा ल ल यति परिरहेको छ। ल ल हामी फेरि पर्सि पनि आउँछौँ, ल जाउँ।
के के चाहिँ ल्याइदिएछन् त? यो चाहिँ बान्द्रालाई ठिक्क हुन्छ जस्तो हेर त ला त। ल हेर, मलाई ठिक्क हुने सर्ट नापेरै सेरो ल्याइदिएछन्। यो चाहिँ म लाउँछु। यो चाहिँ केटाले लाउनु रहेछ, मुइया लाउ मिलाएर ल।
खुब पहिराले पुरेर ठुलो बाग्रा हात खाउँला भन्ठाने थियो होइन, पायो स्वाद।
ए हेर न त्यहाँ भोलि ल्याइदिन्छु भनेकै छैन, ल्याइहाल्छन् नि।
दलहरू निदाए पनि निर्वाचन आयोग निदाएको छैन, मङ्सिरमा चुनाव भएरै छाड्छ, उहाँले विश्वास दिलाउनुभयो। अब जिल्ला समाचार। जिल्ला समाचारमा नुवाकोटबाट राजु पौडेलको एक रिपोर्ट।
नुवाकोट जिल्लाको छैमाले गाविसमा करोडौँ बराबरको बाढी पीडित राहत हालै वितरण भएको छ। राहत पाएर पीडितहरू हर्षले गदगद भएका छन्। पीडित मध्ये मगन्त नारायण पिलन्दारेको भनाइ जस्ताको तस्तै।
मैले 1 लाख नगद र 50,000 बराबरको जिन्सी पाएँ। म एकदमै खुसी छु। तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र यस्तै गरी बेला बेला बाढी पहिरो मलाई लागिरहोस् पनि भन्न चाहन्छु। ल जा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कदम में साथ रहे भई, तोरे संगे जिंदगी बिताई भई, सुख दुख में हम साथ रहे भई, तोरे संगे जिंदगी बिताई भई।
ए धुरुस्वा, कति गाना गाउँछस्, जाल हान्न।
जाल त हान्ने, माछालाई हान्ने कि तिमीलाई हान्ने?
त पनि कति मजा गर्छ।
कस्तो
भुनिया, भुनिया,
भो त त्यो मुला साग र तिम्रो बाबा केही फरक देखेन। छोरीसँग एकछिन बसे पनि कस्तो रिस गर्छ भने आफूलाई नबसी पनि नहुने।
भुनिया, अरे मछली का जाल लेकर किधर चल तू?
मछली के जाल लेकर यारे में।
छिटो जाल हान्न।
हान्नु ल ठिक छ। सर असलै असलै।
अनि किनेर ल्याएको गोरु भन्नुहुन्छ, अनि घरतिर नल्याएर किन यहाँ ल्याउनु भएको त नि?
घरतिर लगेर के गर्छ? घरतिर उहाँ गोरु चोरको बिगबिगी छ। अब भोलिसम्ममा चोर अलि मत्थर भयो भने अनि घरतिर लिएर जानु पर्ला।
ल हेर्नुहोस् त, चिया चिया खानु घरतिर बसौँ। आउनुहोस् आउनुहोस् बसौँ।
ए म त बस भनेपछि बसिहाल्छु।
हेर्नुहोस्, यी गोरु चोरहरूलाई चाहिँ तातो झिरले रोपेर मार्न पर्ने।
हजुर हो। अब त्यो तातो झिरले रोपेर मार्ने कुरा चाहिँ नहराउँ कि हजुर, बरु झ्यालखानासम्म पठाउनु पर्ने भन्नु न। के भयो?
के भयो के भयो?
जाउँ।
छोरी छोरी के भयो छोरी?
गोरुले हान्यो।
कस्तो खालको गोरु ल्याउनु भएको तपाईँले चाहिँ? भोलि छोरीको जिउ के तलमाथि हो भनेदेखि खुर्को अस्पताल बोकेर हिँड्नु।
कस्तो के बेलामा गोरु ल्याइएको। बिस्तारै बिस्तारै। अब के हेरिरहेको क्या? समात्नु न, समात्नु, बिस्तारै बिस्तारै छोरी बिस्तारै। के भयो? खै कहाँ गयो हुन् डाक्टर पनि?
के आपत आइरह?
डाक्टर साहब, ए डाक्टर साहब,
होइन, के भयो के भयो? ए
हेर्नु नि यहाँ भर्याङबाट डङ्गङ्ग लडेर झन्डै लास्टा त्यही भएको भने।
केही हुँदैन, केही हुँदैन, नआत्तिनुहोस् न। नर्स, लाइन पानी ल्याउनुहोस् त।
मेरो गोरु, मेरो 18,000।
हेर्नुहोस् न डाक्टर साहब, हेर्नुहोस् न, एउटाले गोरु चोर दिनाले अर्काको हालत यस्तो भयो। त्यसको हातमा त किरा परिहालोस्।
डाक्टर साहब, यहाँ उपचार होला जस्तो लागेन मलाई। हेर्नुहोस्, अब यो अस्पताल हो कि घोडा बाँध्ने तबेला हो? हेर्नु न, गति अस्पताल कि जस्ता यस्तो यस्तो के छ नि क्या बेकार। बोक्ने अन्त उपचार गर्नु पर्छ। के आउनुहोस्।
ए सुन्ते, त्यो ज्वाइँ र त्यो अर्को त्यो भाते कहाँ गएछन्?
हजुर
घर आएर देख्थेँ नि त म।
एकछिन है बा। बान्द्रे, ए बान्द्रे, त्यहाँभित्रबाट अलिकति तेल लिएर बाहिर आँगना जानु भन् त भिनाललाई।
हजुर सुनिस् होइन, त यहाँ ससुरालीमा आएर मोज भएन, काममा मात्रै दलायो भन्थिस् नि। ल हेर, उहाँ बाँसको झाङबाट लडायो भन्ने कुरो थाहा पाएर मेरो ढाडमा तेल घस्नलाई उहाँ बोलाइसकिन् मुइयाले। आइज आइ मुइया आइ। यहाँ यो पड्केले बाँसको झाङबाट खसालिदिएर करमै खुस्काइदियो नि, बिस्तारै मालिस गरिदियो है।
के का तिमीलाई मालिस गर्नु नि, यहाँ बाको ढाड चस्क्यो अरे क्या।
ल ज्वाइँ साहब, हल्का नदुखाइकन ढाड मालिस गर त।
अब के गर्छौ त? गर्दिन भन्छौ भने शर्त छ, पायो स्वाद।
छिटो लुगा फुकाल्नुहोस् बा, लुगा फुकाल्नुहोस् भने क्या।
ए लुगा फुकाल्ने भइहाल्छ।
ससुराबा अलि सन्चो भयो त?
यता अलि सन्चो भयो, यतातिर गरेन हल्का।
ए यहाँनिर यहाँ कुमनेरी भने नि त।
यहाँनिर यहाँ
ल ल ल,
बारी त हुप्सेलो खोपेर मारेर।
कहाँ लान लागेको छ मलाई?
अब लभ गर्ने मान्छे कहाँ जान्छ नि, ती लाडो लाग्यो नि। सधैँ यही पान पसलमा बसेर मात्र लभ हुन्छ कि क्या, अनि फरक ठाउँमा गएर लभ गर्नुपर्छ।
हमारा बाबु मार्छ।
त्यस्तो बाबु साबु पहिला उहाँ मुला साग त डराइएन, 2 वर्षपछि छोरीसँग लभ गर्दा पहिला यहाँ बस न। खेत गए बाबा बजार गए बा, कैसे आए गोरी हम तोरे घरमा। खेत गए
वो देख तोर मौस, वो देख, वो देख हमारा बापू, वो देख, वो देख।
कहाँ कहाँ कहाँ?
तोरे संगे जाइबो तो दाल रोटी खाइबे, तोरे संगे जाइबो तो दाल रोटी खाइबे, दानबा तोरे संग ना जाइबो रे, दानबा तोरे संग ना जाइबो रे।
ए च्याखुरी दानबा धान बिरेको छोरीसँग नजाइबो रे दानबा।
के नजाइबो रे नि, हाम्रो पनि लप परे एक महिना जति भइसक्यो के। हाय हरिया,
कौन है?
ये हमार भूतपूर्व लफङ्गा है क्या।
ए लफुआ, अपना रास्ता नाप।
मलाई लाटो रिस उठ्यो, आशिषलाई मारिदिन्छु यसोमा त, आशिषलाई मार्छ मारे। म त लाटो रिस उठेपछि त मान्छे मरेकै थाहा पाउँदिनँ क्या भुटिया। ल बस।